नमस्ते। सचिनको फोटो जब धेरै लामो समयपछि मैले सामाजिक सञ्जालमा देखेँ, मलाई एकदमै पीडा भयो, भक्कानो छुट्यो। सचिनलाई असाध्यै धेरै माया गर्ने र सचिनको भलो चिताउने मान्छेमध्ये एक हुँ र आज सचिन जुन हालतमा पुगेका छन्, यो पृथ्वीकै एउटा अद्भुत घटना हो, जसले उहाँको छोरा बचाउनको निम्ति दिलोज्यान दिएर खाई नखाई सहयोग गरौँ। म पुन्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौंपति होइन, मसँग पैसा कहाँ राखौँ भनेर खल्ती भरिएको छैन। मैले पनि आफूले घाँस काटेर त्यो बालक बबुरो बिचरा बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन। म इमान्दारीपूर्वक भन्छु, अस्तिको फ्रेममा चारचोटि दिएको देखिएको छ। सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो गरेको 10,000 हो। भूमिका निर्वाह गरेका थियौँ। 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। त जम्मै दारू पानीमा उडेको छ, मासु रक्सीमा उडेको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बाबु, हो उपचारको लागि ल। बाबु।
सचिन।
पुन्य अङ्कल, जय किशन अङ्कल, ए मेरो बाबु, राम्रो छ, बस ल, यो राख तिम्रो लागि ल, उपचार खर्च। 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000, 1, 2, 3, यो किताब किन्नको लागि। उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ। सचिन परियार बाबुको निम्ति 10,000 रुपियाँ उहाँको उपचार र 3,000 उहाँको किताब कापी किन्नुपर्छ भनेर गरेर आएका छौँ र तपाईँलाई म 7,000 रुपियाँ दिन्छु। 1, 2, 3, 4, 5, 6, 7। उहाँले नोबल पुरस्कार त पाउनु भएन, तर उहाँको एउटा कथन छ, पिता तीन प्रकारका हुन्छन्, एउटा उत्तम पिता, अर्को मध्यम पिता, अर्को अधम पिता। मैले इभान तुर्गेनेभको एउटा उपन्यास पढेको थिएँ, फादर एन्ड सन। त्यसमा पिताको वर्णन गरिएको छ। इभान तुर्गेनेभ जो विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्छ, मलाई दुःख लाग्यो सचिनको ब्याङ्क ब्यालेन्स जिरो छ भन्दा। खबरदार, सचिनलाई जिउँदै मार्नेहरू अधम हुन्, यस्तो प्रवृत्तिबाट बच्नुपर्छ। तपाईँहरू मार्फत यो पैसा पुग्नेछ, म ढुक्क छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पुन्य गौतम दाई, आदरणीय दाईले।
हामी सबैको प्यारो बाबु हुनुहुन्छ। के छ त नि हजुर भन्ने सचिन परियार।
नमस्कार, म पुन्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने, मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ, वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। उहाँका साना नानी बाबु हुनुहुन्छ। उहाँ बाँचेर देश र जनताको लागि, आफ्नो परिवारको लागि केही गर्न चाहनुहुन्छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दानवीर नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सेवा नै धर्म हो र यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ। उहाँलाई भगवान्ले सदैव आशीर्वाद।
देश विदेशका सबै साथीहरूले मुट्ठी खोलेर उहाँलाई सहयोग गरिदिनु होला। उहाँलाई बचाउनुपर्छ। उहाँ महान गायक हुनुहुन्छ, उहाँको भविष्य उज्जवल छ भन्दै भूमिका नबाँधिकन अस्ति 20,000 रुपियाँ दिएको थिएँ, आज म 25,000 रुपियाँ उहाँको ब्लड क्यान्सरको उपचारको लागि दिँदैछु। म पुन्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। बिर्खजी, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। म वास्तवमा आज 30,000 दिन्थेँ। 5,000 चाहिँ के भइदियो भने त्यहाँ लघुवित्त पीडितहरू आन्दोलनमा बसिरहनु भएको थियो, उहाँहरूलाई खाना खाने पैसा थिएन, त्यसकारण मैले त्यहाँ 5,000 दिएँ र यहाँ यो उहाँको उपचारको लागि मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। अब्राहम लिङ्कनको हकमा बालकृष्ण समले भने जस्तै, दुखीको घरमा मात्रै, रोगीको घरमा मात्रै बास हुने भए हे ईश्वर मलाई कृपा गरेर अझ दुःख दिए भन्नुभएको थियो। रोशन ब्रान्ड भनेर चिनिने एकजना प्रसिद्ध गिफ्टर हुनुहुन्थ्यो टिकटकमा। उहाँले यसै गरी दुखी पीडितको लागि धेरै योगदान गर्नुभएको थियो। उहाँले एउटा कारणले आत्महत्या गर्नुभयो। उहाँको नाम रोशन विष्ट हो। उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली। म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 1 2 3 4 5 6 7 8 9 10।
तपाईँ 9,000 मात्र छ क्या?
यो 10,000 रुपियाँ, 5,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ। यो गनेरै दिनु होला 5,000।
1 2 3 4 5 6 7 8 9 10।
कुल मिलाएर मैले जस्तो छ 15,000 भयो, मेरो 10,000 छ।
15,000 भयो होइन?
1 2 3 4 5 6 7 8 9 10।
14,000 हजुर।
के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्य सचिव वा स्वास्थ्य मन्त्रीसँग कुरा गरेर सम्पूर्ण उपचार खर्च यो सरकारले बिहोर्ने गरी हामी बन्दोबस्त मिलाउँछौँ र यो उठेको सहयोग तपाईँ र सचिनको खातामा राख्ने र सचिन र भोलिको जिन्दगीको लागि उनलाई चाहिएन।
ए त्यसको लागि बन्दोबस्त भोलि हजुर।
भोलि त उनी बाँचेर आउनु छ नि, आज उनी मृत्यु र जीवनको बिचमा सङ्घर्ष गरिरहेछन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने 1 2 3 4 5 6 7 8 9 10। अस्ति लत्ता कपडा पनि ल्याइदिएका थिएँ, फेरि पनि हामी सहयोग गर्नेछौँ र मैले अहिले 10,000 रुपियाँ सहयोग गरेँ सचिन बाबुको उपचारको लागि, उहाँलाई म हस्तान्तरण गर्दैछौँ। भन्नाले आज कुल मिलाएर 8,000 रुपियाँ दियो। 8,000 रुपियाँ सचिन परियारलाई उपचारको निम्ति सहयोग गरेका छौँ। अस्ति 15,000 गरियो। यो चाहिँ न्यानो बाँड्नको लागि सचिनलाई अहिले कपडा छैन, यो कपडा सचिन परियार बाबुको लागि।
त्यत्तिकै राख्नु देखाउनै पर्दैन।
1 2 3 4 5 6 7 8 9 10। बाबु उपचारको लागि ल। अब 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000 1 2 3 यो किताब उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ। सचिन परियार बाबुको निम्ति 10,000 रुपियाँ उहाँको उपचार र 3,000 उहाँको किताब कापी किन्नुपर्छ भनेर गरेर आएका छौँ र तपाईँलाई म 7,000 रुपियाँ दिन्छु। 1 2 3 4 5 6 7। 1 2 3 4 5 6 7 8 9 10। तपाईँ मार्फत भेलु बाजेसम्म।
10,205।
मैले केवल जाजरकोट र रुकुमको भूकम्प पीडितको निम्ति मैले र मेरो परिवारले 10,105 रुपियाँ यो देउसे टोलीलाई प्रदान गरेको छु र यहाँहरू धेरै नै आदरणीय व्यक्तित्व हुनुहुन्छ। म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले यो देउसी कुनै बियर पार्टी गर्नको लागि, मनोरञ्जन रमझमको लागि, डान्स गर्नको लागि आयोजना।